साथीहरू। At least you should hit liking the videos. Share पनि गर्नु होला, साथीहरूसँग सेयर गरिदिनुहोस्। तपाईँहरूको ग्रुप होला होइन, त्यसमा पनि सेयर गरिदिइहाल्नुहोस्। त्यहाँ बाङ्गो बाङ्गो एउटा एरो छ, त्यो एरोमा थिचेर ट्याक्क पुऱ्याइदिनुहोस् कहाँ पुऱ्याउनु छ। धारा 26 भन्नुभयो होइन, ओके, धारा 26। हाम्रो परमेश्वर अर्थात् मान्तीले पनि धारा 26 भन्नुभएको छ। अरू साथी जानकीजीले 26 भन्नुभएको छ। ओके, जानकीजीले पनि, हिमालजीले 26 भन्नुभयो, धारा 26 भन्नुभयो। So thank you very much साथीहरू for your comment, that's nice of you. अर्को क्वेसन है त अब मेरो तर्फबाट। अब शान्तिले पनि 26 भन्नुभएको छ होइन। ल अर्को क्वेसन है त, यसलाई मैले मेटाएँ। अब त्यसपछि अर्को क्वेसन। यसलाई यो कलर गरिदिएँ। नेपालको संविधान, okay, you will see the question and you will see the answer, right? नेपालको संविधान 2072 को कुन धारामा न्याय सम्बन्धी हक छ? न्याय सम्बन्धी हक, विद्या नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु भन्थ्यो पहिला पहिला। विद्या हराए काशी जानु, न्याय नपाए गोर्खा जानु। न्याय सम्बन्धी हक कुन धारामा छ? धारा 20। ओ शान्तिले धारा 20 भन्, परमेश्वरको 20 छ, घननजीको 20 छ, शान्तिको अघिको कमेन्ट रहेछ है। Okay, that's nice of you, my dear friends. Thank you very much for your feedback and comment. घननजीको 20, परमेश्वरको 20। बाँकी साथीहरूले के भन्नुहुन्छ भन्नुहोस् त। सजिला क्वेसनहरू छन् होइन। हिमालजीको धारा 20 छ, जानकीको 20 छ होइन। मच्छडले कानमा आएर फ्रीमा गाना सुनाएको छ, म त ढले ढले ढले। ओके, सो यसको पनि एन्सर ठिक छ। तपाईँले भनेको धारा 20 मा रहेको छ हाम्रो न्याय सम्बन्धी हक है त। ल अर्को एउटा भन्नुहोस् त, तपाईँहरूको लागि अर्को प्रश्न। अर्को क्वेसन रहेको छ तपाईँहरूको लागि। संविधान 2072 को कुन धारामा ल स्क्रिनमा क्वेसन छ, यसको आन्सर भन्नुहोस् त साथीहरू। नेपालको संविधान 2072 को कुन धारामा उपभोक्ताको हक छ? उपभोक्ता, जय उपभोक्ता। नेपालको संविधान 2072 को कुन धारामा उपभोक्ताको हक छ भनेर त्यहाँ भनिरहेको छ। के भन्नुहुन्छ? सरी, 44, धारा 44 भन्नुभएको छ। घननजीको धारा 44 छ, शान्तिको धारा 20, धारा 20, 20 नहोला, लेख्दाखेरि मिस्टेक भयो होला पक्कै पनि। धारा 44 भन्नुभएको छ हिमालजीले। हिमालजीको पनि धारा 44 रहेछ।